नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म मन्जु कार्की। आजको माउन्टेन संवादमा हामी दुई ठूला वाम दल अर्थात् प्रमुख सत्ता साझेदार दल नेकपा एमाले र माओवादी केन्द्रका बीचमा पार्टी एकीकरणका लागि भइरहेको तयारीका विषयमा कुराकानी गर्नेछौँ। आज हाम्रो अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता नारायण दाहाल। दाहालजी, उहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब बाहिर धेरै नै चर्चा परिचर्चा हुन थालेको छ कि एकीकरणको लागि भेटघाट नै पातलिएको छ भन्ने कुरामा आशंका गर्नेहरू धेरै छन्। पातलिएको हो कि बाहिरको चर्चा मात्रै हो?
दुइटै हो। एउटा पातलिएको कारण चाहिँ अब यो मोदीजीको भ्रमणको कारणले पनि अलिकति बढी त्यता चाहिँ होइन, त्यस्तो होइन।
टार्ने उद्देश्यले पातलिएको होइन।
नर्मल्ली फेरि आफ्नो खालको छलफल अब संयोजन समितिको दुईटा अध्यक्षको बिचको अनि त्यो लेभलका नेतृत्वको बिचको छलफल चाहिँ भइरहेकै छ। र मान्छेले एउटा कुरो हिजो गत वर्ष भनौँ न असोज 17 गते जुन स्पिडका साथ संयोजन समिति बन्यो र चुनावको क्रममा हामी सबैको अभिव्यक्ति, विशेष गरेर चाहिँ दुईटा अध्यक्षको अभिव्यक्ति र त्यसलाई जनताले छिटोभन्दा छिटो एकता होस् भन्ने चाहना, ती सबै कारणले गर्दा चाहिँ अलि छिटै अब गत चाहिँ वैशाख 9 गते हुन्छ भन्ने अभिव्यक्ति, यो सबैको बिचबाट हेर्दा अलि ढिलो भयो, के भयो, पातलिएको हो कि बिग्रिएको हो कि भन्ने आशंका उठ्नु स्वाभाविकै हो। तर पनि अब त्यस्तो स्थिति होइन र केही टेक्निकल्ली केही समस्याहरू अलिअलि यो बिचमा देखा परेका हुन्, जस्तो मिडियामा सामाजिक सञ्जालमा आएका पनि हुन्। फेरि हामी हाम्रो तर्फबाट अलिकति बढी केपी ओलीज्यू जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँका कतिपय कार्यशैलीमा अलिअलि चित्त नबुझेको र चाहिँ त्यहाँ चाहिँ हामीले आफ्नो खालको विषयवस्तु राखेको हो र त्यसैलाई आधार बनाएर कतिपयले चाहिँ अब एकता नहुने भयो। हिजोको दिन त हिजो त दिनभरि जस्तै अस्तिदेखि हिजो दिनभरि अब एकता चाहिँ नहुने भयो, भाँडियो, अब एकता टर्यो भन्ने खालका धेरै विषयवस्तुहरू आएका थिए, तर यथार्थ त्यस्तो थिएन। र सम्भवतः अहिले अब 9 बजेपछि दुईटा अध्यक्षको बिचमा छलफल हुँदैछ, आज कुराकानी हुन्छ।
आज
अब त्यो अरू कुनै त्यस्तो विशेष काम परेन भने र चाहिँ सम्भवतः चाहिँ हाम्रो स्पिड के हो भने बजेट आउनुभन्दा पहिला नै एकता गरेर एउटै पार्टीले बजेट ल्याउने भन्ने ढङ्गको चाहिँ स्पिडमा छलफल भइरहेछ।
आम कार्यकर्ताको माओवादीभित्र, माओवादी केन्द्रभित्र अपेक्षा के हो? कसरी एकता होस् भन्ने चाहन्छन् र नमिलेका कुराहरू के हुन्?
अब एकता भनेको निश्चित रूपमा दुईटा पार्टीको बिचको एकता हो। यी दुईटा पार्टी यस्ता पार्टी हुन् जसले चाहिँ आफ्नो आफ्नो अलग अलग धार, अलग अलग विचार, अलग अलग कार्यदिशा बोकेर आएका पार्टी हुन्। करिब करिब 28 सालदेखि त यी अलग अलग धारमै हुन् र यिनलाई एकले अर्कोलाई चाहिँ विभिन्न ढङ्गका आरोप लगाउँदै आएका पार्टी पनि हुन्। जस्तो 28 सालदेखि 36-37 सालसम्म हामी चौथो महाधिवेशनमा थियौँ। चौथो महाधिवेशनलाई त्यो बेलाको चाहिँ कोअर्डिनेसन केन्द्र उहाँहरूले अहिलेको एमाले यी दक्षिणपन्थी हुन्, यी चाहिँ अब संशोधनवादी हुन् भन्ने आरोप आउँथ्यो। हामीले उनीहरूलाई उग्रवादी नै भनेर आरोप लगाउँथ्यौँ। 37 साल 36 सालको 37 सालको आन्दोलनपछि त्यो क्रमशः एक अर्कोमा रूपान्तरण भयो। हामीले उहाँहरूलाई दक्षिणपन्थी देख्न थाल्यौँ, उहाँहरूले हामीलाई उग्रपन्थी देख्न थाल्नुभयो। यही क्रम चल्दै गएपछि जब हामी एकता केन्द्र बन्यौँ 48 सालमा, उहाँहरू एमाले बन्न पुग्नुभयो। त्यो बेलाको हाम्रो राजनीतिक कार्यदिशा चाहिँ जनयुद्धकै कार्यदिशा हामीले पास गर्दै गयौँ। अब उहाँहरूले चाहिँ बिस्तारै चाहिँ जनताको बहुदलीय जनवाद र प्रतिस्पर्धा भनेर उहाँ त्यता हिँड्नुभयो र त्यो बेला हामीले त्यसलाई चाहिँ घोर दक्षिणपन्थी नै भनेर भन्यो। हामीले चाहिँ जनयुद्धको कार्यदिशा पास गर्दाखेरि उहाँहरूले भयङ्कर उग्रपन्थी भनेर हामीलाई भन्नुभयो। यो स्थितिबाट हामी बढ्दै आयौँ र 52 सालमा हामीले के गर्यौँ, जनयुद्ध सुरुवात गऱ्यौँ। त्यो बिचका घटनाक्रम यहाँ भन्नु पर्दैन। एकले अर्कोलाई एक ढङ्गले निषेधै गर्ने ढङ्गले नै हामी हिँड्दै गयौँ र 63 सालको चाहिँ वैशाख 63 सालको जनआन्दोलनपछि अनि एउटा खालको वातावरण बन्दै आएर अहिले चाहिँ अब एउटा कोर्स, राजनीतिक कोर्स सिद्धियो, देशमा सामन्तवादको अन्त भयो। नयाँ क्रान्तिले गर्नुपर्ने आधारभूत कामहरू त्यो चाहिँ जनयुद्ध र चाहिँ 62-63 सालको आन्दोलनसम्म आइपुग्दा टुङ्गिए।
अब देशले चाहिँ नयाँ चाहिँ कम्युनिस्टहरूले चाहिँ अवलम्बन गरे नयाँ कोर्स चाहिँ जानुपर्छ, समाजवादी क्रान्तितिर जानुपर्छ भन्ने कुरामा दुइटै पार्टी एक ठाउँमा आएको हुनाले आधारभूत रूपमा अहिले हामी एक ठाउँमा छौँ। त्यसले गर्दा त्यस्तो समस्या केही छैन। वैचारिक रूपमा केही स्पष्टताको खाँचो छ, त्यसले गर्दा चाहिँ
62-63 पछिको मेलमिलापतर्फ उन्मुख भएको कुरा गरिरहँदा 74मा स्थानीय तहको चुनावका बेला तपाईँहरूका आरोप प्रत्यारोप पनि कम थिएनन्। यद्यपि एकीकरण तर्फ अगाडि बढ्नु राम्रो मानिराखेका छन् सबैले, तर पनि अब कतिपय नेताहरूले यसलाई आफ्नो अपर्च्युनिटी गुम्ने या वर्षौंको राजनीति, आफ्नो जीवनभरि गरेको राजनीति एउटा ढोका बन्द हुने, धेरै कार्यकर्ता भएर अगाडि बढ्दाखेरि भन्ने एउटा डर पनि जनाइरहेका छन् र केन्द्रीय नेताहरूले आश्वस्त पार्नुपर्नेमा आश्वस्त पार्न सकिराख्नु भएको छैन।
थिएनन्।
जरुरी छ कि छैन?
होइन, यस एउटा कुरो यो तपाईँले भनेको कुरो सत्य हो। नेपालको चाहिँ जो सामाजिक संरचना छ नि, आफू केन्द्रित भएर सोच्ने, जसले चाहिँ आन्दोलनलाई केन्द्रमा राखेर सोच्छ, नेपाल राष्ट्रको लागि चाहिँ एउटा नयाँ चाहिँ अब सर्वहारावर्गीय राज्य सत्ता स्थापना अथवा समाजवादी राज्य सत्ता स्थापना गर्ने मूल उद्देश्य राख्छ, विचारलाई केन्द्रमा राख्छ, उसले यतातिर सोच्दैन, म कहाँ पुगेँ भन्ने होइन। देशले चाहिँ राजनीतिक कोर्स के लिनुपर्छ र चाहिँ क्रान्तिको चाहिँ भविष्य के छ भनेर सोच्छ। जसले आफ्नोलाई व्यक्तिलाई केन्द्रमा राखेर जसले सोचेको हुन्छ ऊ वास्तवमा कम्युनिस्ट हुन नै सक्दैन, हुँदा नै हुँदैन। त्यस्ता केही मान्छेहरू यो समाजमा हुने कुरा स्वाभाविकै हो। त्यस्ता मान्छे आउने जाने पनि भइरहेको छ।
तपाईँहरू आफू चाहिँ व्यक्तिलाई केन्द्रमा राख्दैनौ, यानि कि सेल्फ सेन्टर छैनौँ भन्ने मान्नुहुन्छ?
कम्युनिस्टको सिद्धान्तै त्यही हो नि त, व्यक्ति के हो व्यवहारमा चाहिँ पनि त त्यो नभएको भए, यदि चाहिँ कम्युनिस्टहरू चाहिँ त्याग तपस्या बलिदानको भावनाबाट ओतप्रोत नभएको भए अहिले यो देशमा जति परिवर्तन भएको छ, तपाईँ 36 सालदेखि यता हेर्नुहोस्, जस्तो सुधारेकै पञ्चायतै भए पनि त्यो बेलाको चाहिँ एकदम निरङ्कुश पञ्चायतले त्यो भन्न बाध्य बन्यो।
सिद्धान्त त हो, व्यवहार
46 सालको आन्दोलनमा गएर चाहिँ तपाईँको चाहिँ बौद्धले चाहिँ व्यवस्था भनेर चाहिँ स्वीकार गर्न बाध्य हुनु पर्यो। अनि गएर चाहिँ जनयुद्धको जो थालनी भयो 62-63 सालको आन्दोलनसम्म आइपुग्दा र आजको यो नयाँ संविधान नेपाली जनताले प्राप्त गर्दासम्म तपाईँले हेर्नु यी सबै एजेन्डा त कम्युनिस्टकै एजेन्डा छन्। त्यसकारण कम्युनिस्टहरू व्यक्तिवादी हुन्छन्, यो हुन्छ, टुटफुट हुन्छ, यो एउटा खालको त देखिएको छ त होइन, त
यो तपाईँको तर्क हो। यो टेबलमा मधेसवादी दलका नेता र कङ्ग्रेसका नेता बसे पनि यही भन्नुहुन्छ कि यो परिवर्तन हामीले ल्याएका हौँ भनेर।
वास्तविकता होइन, वास्तविकता त त्यो त सबैको आँखाको अगाडि छ कि यदि नेपालमा जनयुद्ध सुरु नभएको भए
तर मैले तपाईँलाई जोड्न खोजेको कहाँ भने अघि तपाईँले एउटा राजनीतिक कोर्स पुरा भइसकेको कुरा भनिराख्दाखेरि राजनीतिक कोर्स त जनयुद्ध गर्नु मात्रै होइन नि, जनयुद्धको उद्देश्य के थियो भन्ने कुरा हो। त्यो सत्ता प्राप्ति गरेर त्यो कोर्स पुरा भएको त होइन, तर त्यो 17,000को बलिदान, हजारौंको अङ्गभङ्ग, लाखौं मानिस प्रभावित, मुलुकका अधिकांश संरचनाको ध्वस्त भएको स्थितिलाई थाती राखेर अहिले राजनीतिक कोर्स पुरा भएको हो कि अब त्यो राजनीतिक कोर्स बल्ल सुरु हुँदैछ?
परिवर्तन हो। यस होइन, यस्तो राजनीतिको एउटा कुरो के बुझ्न जरुरी छ भने समाज विकासको नियमअनुसार सधैँ एउटा ठाउँमा स्थिर रहँदैन, त्यो विकास भएरै जान्छ।
उद्देश्य त तपाईँहरूको मुलुक बनाउने हो नि।
हामी साम्यवादमा जाने भन्ने कुरा गरेका छौँ। जनयुद्ध सुरु भयो, त्यो बेला नयाँ जनवादी क्रान्तिको कोर्सलाई लिएर हामी अगाडि बढ्यौँ, सामन्तवादको अन्तको कोर्सलाई लिएर अगाडि भन न, हो त नि, त्यही त।
कोर्स त उद्देश्य पुरा भएपछि पुरा हुने होइन र?
अब सामन्तवाद चाहिँ अन्त भयो कि भएन नेपालमा? नेपालमा गणतन्त्र आयो कि आएन?
त विप्लव माओवादीले त मान्नुहुन्न यो कुरा, वैद्य माओवादीले त मान्नुहुन्न यो कुरा।
नेपालमा किन मान्नु, के राजा छ भनेर मान्छन् र उनीहरूले?
उहाँले त तपाईँहरूलाई सामन्तवाद भन्नुहुन्छ अहिले।
उनीहरूको मात्र होइन, होइन कुरा होइन, होइन होइन कुरा के हो भने नेपालमा सामन्तवादको प्रतिनिधि पात्र राज संस्था थियो, त्यो अन्त भएको भन्ने कुरा उनीहरूले नस्वीकार गर्ने कुरा त भएन।
राज संस्था प्रवृत्तिको कुरा पनि त आउँछ नि नेताज्यू।
देशमा चाहिँ राजतन्त्रात्मक एकात्मक राज्य व्यवस्थाको ठाउँमा चाहिँ सङ्घात्मक चाहिँ गणतन्त्रात्मक व्यवस्था आयो भन्ने कुरा त नमान्ने कुरा भएन।
तर प्रवृत्ति
उहाँहरूले खोजेको जस्तो, उहाँहरूले भनेको जस्तो, उहाँहरूले परिभाषित गरे जस्तो नभएको होला, त्यो एउटा पाटो हो। तर नेपालमा चाहिँ गणतन्त्र आएको छै छैन भनेर भन्दाखेरि के विप्लवजीले होइन गणतन्त्र छैन भन्नुहुन्छ? गणतन्त्र त आयो तर सामन्तवादी गणतन्त्र आयो भन्नुहुन्छ, उहाँहरूको भाषा त त्यो हो नि त। नेपालमा सङ्घीयता त आएको छ, तर चाहिँ त्यो उत्पीडित वर्ग जाति क्षेत्रको लागि जुन कुरा बोलिएको थियो त्यो भएको छैन भन्ने कुरा। अब त्यो हुने कोर्स हो, यो प्राप्त भयो। अब यसलाई संस्थागत गर्दै अब त्यो प्राप्त नेपाली जनताले अनुभूत गणतन्त्रको अनुभूत गर्ने कुरा, सङ्घीयताको अनुभूत गर्ने कुरा, जातिवर्ग क्षेत्रको चाहिँ जुन खालको एउटा समस्या थियो त्यसलाई सम्बोधन गर्नको निम्ति अबको सरकारले गर्ने कामले चाहिँ सब उनीहरूलाई चाहिँ अनुभूत गराउने कुरा बाँकी रहेको कोर्स यो हो। त्यसको निम्ति के हो त फेरि?
मान्छे जनताले पक्ष है।
तपाईँलाई म एउटा कुरा भर्खरैको कुरा,
एउटा वाक्य मात्रै यो पुरा गर्न दिनुहोस्। अब नेपाली जनताले चाहिँ समृद्धिको जो कुरा गरेका छन् त्यो भनेको समृद्धि नै हो सबैले खोजेको। जाति वर्ग क्षेत्रको चाहिँ उत्पीडनको चाहिँ अन्त भनेको पनि समृद्धि नै हो। त्यसको निम्ति अब नयाँ कोर्स सुरु भएको छ। अब देश नयाँ समृद्धितिर जाँदैछ। आर्थिक समृद्धि गर्ने कुरा, विकास गर्ने कुरा, जनताका चाहिँ मनोभावनाका चाहिँ लाई चाहिँ कदर गर्ने कुरा र अनि त्यो समाजवादी क्रान्तितिर अगाडि बढ्ने कुरा अब यो कोर्सतिर गयो भनेर मैले भनेको।
यही गणतन्त्रको भर्खरैको चर्चाको एउटा प्रसङ्ग मात्रै जोड्न चाहन्छु, गणतन्त्र कसरी आएको छ भनेर।
हजुर,
अहिले माननीयहरूलाई फौजदारी मुद्दाहरूमा प्रमाणित नभएसम्म निलम्बन गर्न नमिल्ने भन्ने व्यवस्थामा नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले समर्थन जनाएको छ, होइन? अनि गणतन्त्रमा एकजना माननीय भयो भन्दैमा उसले निलम्बित हुन नपर्ने, ऊ थुनछेकमा बस्न नपर्ने, उसलाई बहसको विषय भइरहँदा प्रहरी नियन्त्रणमा नहुने, एकजना मानिलिउँ म या म जस्तै अर्को कुनै सर्वसाधारणलाई त्यो आरोप लाग्यो भने उसले चाहिँ थुनछेकको आधारमा जेलमा बसिराख्नु पर्ने पनि गणतन्त्र हो।
यो बहसमा छ,
यो मान्नुहुन्छ? बहसमा भयो नि तपाईँहरूले समर्थन गर्नुभएको छ, माओवादी केन्द्रले यसमा सकारात्मक कुरा भनेको छ, पक्षमा वकालत गरेको छ।
बहसमा छ, समर्थन त्यो अर्थमा होइन, त्यस अर्थमा होइन। यसको चाहिँ विशुद्ध फौजदारी मुद्दा र अहिले तपाईँले यसो हेर्नुभयो भने हाम्रा चाहिँ कमरेड प्रचण्डदेखि हाम्रो श्रद्धेय अध्यक्षदेखि हाम्रा कैयौँ नेताहरूलाई जनयुद्धकालका चाहिँ फौजदारी मुद्दा छन्। त्यसलाई परिभाषित गर्ने कि नगर्ने?
आयोग छ नि, आयोगलाई किन विश्वास नगरेको?
परेन परेन हो, त्यही त गरिरहेको त छ त, त्यसले छिटो काम गर्नु पर्यो हो त नि, त्यो त भन्दैछ नि, हो त नि, परेन।
त्यो आयोगले भए त यो नियम बनाउनु पर्ने बाध्यता हुँदैन नि। यदि व्यक्तिगत अपराधलाई नाराजीकरण गरेको हो भने त
तपाईँ आज त्यो सत्यनिरूपण बेपत्ता आयोग जो बनेको छ नि, त्यो आयोगले काम जसरी गर्नु पर्थ्यो अहिले 3 वर्षभन्दा बढी भइसक्यो।
नगर्न दिएको कसले त?
होइन, नगर्न दिएको भन्ने भन्दा पनि त्यही त राजनीतिक सहमति बनिरहेको छैन। त्यसमा कहीँ न कहीँ यही दाउपेचको बिचमा चाहिँ केही मान्छेहरू माओवादीलाई त्यसैबाट फसाउने त्यो
यहीँनिर म तपाईँलाई के जोड्न, एउटा आयोग गठन गर्ने, आयोगमा माननीयहरू राख्ने, उहाँहरूलाई गाउँसम्म जान गाडी पनि नदिने, रिसर्चका लागि स्रोत साधन नदिने, पर्याप्त बजेट नदिने, आयोग भनेको होइन।
कसले भन्यो त्यस्तो त्यो त होइन, मलाई होइन, त्यस्तो होइन, होइन होइन होइन।
हामीले देखाएका छौँ, तथ्यसहित देखाएका छौँ आधिकारिक व्यक्तिहरूबाट।
अब कुनै दिन म भन्छु, चितवनमा आयोग गएको थियो, म त्यो बेला त्यहीँ थिएँ। आयोगको एकजना सदस्य समथिङ कोही उहाँले चाहिँ भनेको बेलामा 1 घन्टा गाडी ढिलो भयो, त्यसैलाई गाडी पठाएन भनेर भन्ने हो भने त भन्नु केही पनि छैन मेरो। मलाई थाहा छ, म त्यहीँ छु। यो अलि बढी चर्चाको विषय चितवनकै हो, मलाई थाहा छ माडी जानको निम्ति म त्यहीँ छु, म चितवन जिल्लामै छु। अनि मैले सिडिओ साहबलाई फोन गरेँ, के हो त त्यो यस्तो कुरा आयो भनेपछि खोज्दैछौँ हजुर गाडी, एउटा होइन 3-4वटा गाडी चाहिने, खोज्दैछौँ भनेर चाहिँ सिडिओ साहबले 1-1.5 घन्टा ढिलो भएकोलाई यति उचालिएको छ त्यो बेला। अब तपाईँहरूले त्यसलाई न्युज बनाउनु भयो होला मेरो, अथवा त मिडियाले त्यो बनायो होला, त्यो होइन, एकदम बिल्कुल होइन, होइन त्यो कुनै दिन केही भयो होला।
हामीले त्यसलाई न्युज बनाएका होइनौँ, हामीले सूचना सङ्कलन जाँदा गाउँसम्मका लागि प्रयोग भएका स्रोत साधनलाई। अर्को कुरा के जोड्न चाहन्छु भने विश्वका यस्ता प्रकारका गृहयुद्धमा गएका मुलुकहरूमा यस्ता आयोगले गरेको छानबिनको आधारमा कुनै एक राष्ट्रको राष्ट्रपतिले जेल परिसकेपछि आफ्नो जुत्ताको लेसले ह्याङ्गिङ गर्नुभएको कुरा तपाईँलाई थाहा छ होला।
मुख्य कुरो त्यहाँको आन्तरिक थाहा छ, थाहा छ, थाहा छ,
निवर्तमान पाकिस्तानी प्रधानमन्त्री पनि कानुनी दायरामा आएका छन्।
आएछन्
प्रचण्डले अपराध गरेका छन्, कानुन विपरीत चलेका छन् भने उहाँलाई किन कानुनी कारबाही नहुने?
भने हो, एकदम गर्नुपर्छ, गर्नुपर्छ।
गणतन्त्र त ल्याउनु भएको हो नि, अनि त्यसका लागि तपाईँले यस्ता विधेयक पास गर्ने?
त्यो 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 आधार चाहिँ तयार हुनु पर्यो नि त। जस्तो त्यो सत्यनिरूपण आयोगले चाहिँ त्यो चिजहरू ल्याउनु पर्यो, प्रमाणित गर्नु पर्यो। तर अहिले हिजो प्रचण्ड हुनुहुन्छ रोल्पामा, सङ्खुवा सभामा घटना घट्यो, अनि सङ्खुवा सभामा मुद्दा दर्ता हुन्छ, प्रचण्डले हत्या गरेको भनेर हत्याको मुद्दा सङ्खुवा सभा छ, त्यो मान्ने कि नमान्ने?
अदालतमा प्रमाण चाहिन्छ होला नि, अदालत त प्रमाणका आधारमा चल्छ नि, किन डराउनु?
यदि हो प्रमाण चाहिन्छ हो, यी कुराहरू आरोप लाउँदैमा भोलि बिहानै चाहिँ त्यो खालको स्थिति भयो भने के हुन्छ भन्ने क्वेसन हो, मात्र त्यति हो। हामी जब सुशासनको कुरा गरेका छौँ, हामीले जब चाहिँ यो सबै भ्रष्टाचारहरू यी सबैबाट मुक्त भनेका छौँ, त्यो बेला यो चिज होइन, डर होइन, डर होइन, डर होइन, एउटा वस्तुगत आधारमा चाहिँ निर्णय गर्नु पर्यो नि त।
मानिलिउँ तपाईँलाई त्यसको डर हो, आरोप लाग्दैमा थुनछेकमा पर्ने, तर म यस अर्को कुरा तपाईँलाई के
कसैको चाहिँ भन्ने कुरा एउटा कुरा हो, तर पनि हामीले फेरि फौजदारी मुद्दा लागेकालाई कानुनी कारवाही गर्न हुन्न सांसदहरू अथवा राजनैतिक दलका नेता भनेर त भनिएको छैन कहीँ पनि, र भन्ने कुरा पनि होइन, भन्ने कुरा पनि होइन, त्यो गलत हुन्छ।
होइन, यही कुरा तपाईँका लागि यही कुरा म के जोड्न चाहन्छु भने तपाईँलाई पुष्पकमल दाहाल प्रचण्ड यो देशका लागि महत्त्वपूर्ण छन् होला, तपाईँका पार्टीका अध्यक्ष भएको कारणले तपाईँहरूलाई त्यो चिन्ता हुनु स्वाभाविक होला।
भन्नुभएको छैन त्यस्तो।
त्यही चिन्ता, त्यो चिन्ता एकजना सर्वसाधारणका लागि किन हुँदैन?
स्वाभाविक हो।
मानिलिउँ मैले कुनै अपराध गरेको छैन, एबीसीडी नामको व्यक्ति एकजना आएर मलाई अभियोग लगाउँछ भने म तुरुन्तै प्रहरी नियन्त्रणमा जानुपर्ने, तर तपाईँहरू नेता भए बापत नजानुपर्ने, यो विभेद किन?
ठिक हो,
त्यसो हक हाम्रा लागि पनि गरिदिनुहोस् भन्ने हो नि।
ठिक हो, ठिक हो।
अनि त्यहाँ तपाईँहरूको लबिङ नहुने, अनि प्रचण्ड पर्लान् कि भन्ने डर हुने
त्यसमा चाहिँ ठिक छ, ठिक छ, लबिङ भएको छ, लबिङ भएको छ। तपाईँले चाहिँ अहिले जुन संविधानले चाहिँ अधिकार प्रदत्त गरेको छ नि, त्यो संविधानलाई कार्यान्वयन गर्दै जाने क्रममा गएको सन्दर्भमा भोलि त्यस्तो खालको विभेद देख्नुभयो भने त्यो यो अहिले जुन ढङ्गले कहाँ छ
छ त। आज कति मानिसहरू अपराध प्रमाणित नभएका तर वर्षौंदेखि जेलमा बसेका मानिसहरू जेलमा सर्च गर्नु त कति छन्?
नभएर जेलमा बसेका छन्, चालिसौँ हजार मुद्दाहरू चाहिँ पेन्डिङमा छन्, ती छलफल लड्छ, त्यो गलत हो, त्यो चाहिँ सुधार्नुपर्छ, त्यसलाई चाहिँ टु the फास्टमा जानुपर्छ।
अनि 3 पुस्तासम्म जसले मुद्दा लड्छ 3 पुस्ताको डेथ हुन्छ। अनि
नेता र चाहिँ जनताको बिचको जो विभेद गर्ने चाहिँ अहिले यो चाहिँ कसले हो गरेको, अहिलेसम्म कहाँबाट भएर आएको छ? तपाईँ चाहिँ यसो पञ्चायतकालदेखि अहिलेसम्म राजतन्त्रको चाहिँ बिग बिग भएको बेलादेखि अहिलेसम्म हो त्यसलाई संस्थागत गर्दैछौँ, त्यसलाई नियम कानुन बनाउन अझै 200-300 ऐनहरू बनाउनु जरुरी बाँकी नै छ।
त्यस कारणले त गणतन्त्र ल्याउनु भयो। अब गणतन्त्रमा त यस्तो हुनु पर्यो भन्ने कुरा हो नि।
त्यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति ऐन कानुनको चाहिँ जरुरत भएको त्यो दिशातिर जानुपर्छ। तर अहिले यो अनावश्यक उसमा चाहिँ बहस भएको छ भन्ने मलाई चाहिँ मेरो व्यक्तिगत भन्नुहुन्छ भने त्यो
छोटो विश्रामपछि तपाईँलाई फेरि जोड्नेछौँ। हामी माउन्टेन संवादमा छौँ। नेकपा माओवादी केन्द्रका नेता नारायण दाहालसँग कुराकानी गरिरहेका छौँ। विश्रामपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ। नेकपा माओवादी केन्द्रका नेता नारायण दाहालसँग कुराकानी गरिरहेका छौँ। दाहालज्यू, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब एकीकरणकै विषयमा कुरा गर्ने हो भने दुवै पार्टीका नेताहरूले अब हाम्रो बीचमा भिन्नता केही पनि छैन भनेर भन्नुभएको छ होइन? सबै कुरा साझा भइसकेका छन्, उद्देश्य एकै छ, हाम्रो राजनीतिक सिद्धान्त पनि एकै बनाउँछौँ भनेर लागिराख्नु भएको अवस्थामा दुईटा पार्टी एकै हुने हो भनेपछि 40, 60, 70, 30, 50, 50 का कुरा किन? भोलि त महाधिवेशन हुन्छ, 2 महिना 3 महिना यो त्याग किन गर्न नसक्नु भएको तपाईँहरूले?
तपाईँको चाहिँ जनरल कोही उस चाहिँ त हो है। एकता भनेको के हो भन्ने कुरा भयो क्या। एकता भनेको दुईटा अलग छन् भन्ने कुरा हो नि। अहिले दुईटा अध्यक्ष छन्, दुईटा पार्टी छन्, तिनीहरूको बिचको एकता भनेको एकताको निम्ति एकता होइन। यो एउटै चाहिँ विचार, एउटै सोचको बनाउनको निम्ति हो। त्यसको निम्ति सबै कार्यकर्ता नेताहरूलाई चाहिँ एक ढङ्गको चाहिँ अनुभूत होस् कि मैले त्यहाँ चाहिँ काम गर्ने अवसर पाएँ भन्ने खालको हुनुपर्छ। एउटा तपाईँले नेपालको राजनीतिमा तपाईँले देख्नुभएको छ, नेपाली काङ्ग्रेस चाहिँ 36 र चाहिँ 74 भनेर चाहिँ लामो समयसम्म रह्यो, एक ठाउँमा एउटा डिमार्केसन हुनाले अहिले पनि त्यो छँदैछ त्यहाँ होइन।
अहिले पनि छ।
अहिले हामीले एउटै पार्टी बनाउने भन्ने सोचका साथ अगाडि बढेको बेलामा अहिले नै हामीले 40-50 के अरे 40-60 भन्यौँ अथवा 30-70 भन्यौँ अथवा 51-49 भन्यौँ या 50-50 भनेर डिमार्केसन गऱ्यौँ भने यो गलत हुन्छ भन्ने हाम्रो बुझाइ हो, हाम्रो सबैको बुझाइ हो।
कस्तो उपस्थिति खोज्नु भयो तपाईँहरूले?
त्यसकारण चाहिँ न्यायसङ्गत ढङ्गले समानताको आधारमा, समावेशिताको आधारमा, समावेशी भने धेरै चिजहरू मिलाउनु पर्छ, युवा, महिला, दलित, क्षेत्र सबै मिलाउनु पर्छ, यो सबैको आधारमा मिलाउनु पर्छ भन्ने हो। त्यसकारण चाहिँ हामीले त न्यायोचितै गर्न खोजेका छौँ नि त यहाँ, कि त्यो एकता मात्रै एकताको निम्ति होइन, यो एकता मात्रै ठुलो पार्टी निर्माणको निम्ति होइन, यो एकता मात्रै चुनावमा भोट जितेर चाहिँ धेरै सांसद बनाउनको निम्ति होइन, यो समाजवादी क्रान्ति सम्पन्न गर्ने दिशातिर भएको हुनाले अहिले नै यति प्रतिशत भनेर भन्नुहुन्न भन्ने हाम्रो भनाइ हो। त्यसमा छलफल भएको छ र त्यो टुङ्गिसकेका विषय
यो सङ्ख्यात्मक एकता भन्दा भावनात्मक या मनदेखि नै एकता हुन अझ बढी आवश्यक छ होला।
हो, आवश्यक छ,
तर अहिले भर्खरैको कुरा हेर्ने हो भने भारतीय प्रधानमन्त्रीसँगको महत्त्वपूर्ण छलफलमा तपाईँका पार्टीबाट प्रतिनिधित्व गर्ने मन्त्री नै छुटेको कुराले राजीनामासम्मका कुरा उठेका छन्। त्यहाँ अपनत्व पनि हुन सकेन, प्रधानमन्त्रीज्यूले एउटा हिस्सेदार पनि सम्झनु भएन, तपाईँहरूले स्वाभाविक हो सबै जान जरुरी थिएन भन्ने मन पनि बनाउन सक्नु भएन। एउटा सानो कुरामा एउटा प्रधानमन्त्री मोदीसँग बसेर के हुन्छ वा ल्याउँदाखेरि के हुन्छ,
केही नै हुन्न।
किन बहस त यत्रो मुलुक बनाउनेहरूले?
के बहस भएको छ? मैले त्यस्तो बहस त केही देखाएको छैन।
मात्र एउटा कुरो चाहिँ यहाँ मैले भन्नै पर्छ, तपाईँले यति क्वेसन गरिसकेपछि कुरा के हो भने मान्छे आफैमा चाहिँ विवादित छ, विभाजित क्या, विवादित होइन विभाजित छ। म माओवादी हुँ पनि होइन पनि, आज छु, अहिले यो टेबलमा बस्दासम्म म माओवादी छु, भोलि नहुन नि त सक्छु। मान्छे विभाजित छ। यत्रो समाजमा विभिन्न प्रवृत्ति दृष्टिकोणका मान्छेहरू छन्। मैले सैद्धान्तिक कुरो गर्दैछु, यो मान्छे विभिन्न प्रवृत्तिका छन्। हामीले के भन्छ भने कुनै पनि चिजलाई एकलाई दुईमा विभाजित गर, विभाजित चिजको बिचको एकत्व नै अनि त्यो पूर्णता हो भनेर हामी भनिरहेका छौँ। भने हामीलाई अलिअलि यो बेलामा अलिअलि चित्त दुखाइ हो तपाईँले भनेको कुरो। केपी ओलीजीको जुन काम गर्ने कार्यशैली छ, जुन खालको उहाँमा अलिकति दम्म घमण्ड हो कि भन्ने हामीलाई जो लाग्यो, यो बेलामा ठुलै बहस चल्यो। यो बिचमा अलिकति रोकिनु भित्र पातलियो त तपाईँहरूले भन्नुभयो, तर झन् घनीभूत भएको थियो छलफल र बहस, तर बाहिर आउने बहस भएको थिएन, आन्तरिक भएको थियो। जस्तो क्याबिनेट बन्यो तिनजनाको, पहिला केपी ओलीजीले आफू बनाउनु भयो, तिनजना बसेर के गरिदिनु भयो, अहिलेसम्म चाहिँ गृहमा रहेको चाहिँ अनुसन्धान विभाग जो छ त्यो स्वाट्ट प्रधानमन्त्री कार्यालय लानुभयो। हामीसँग सल्लाह भएन, संयोजन समिति छ, दुईटा अध्यक्ष छन्, त्यो भएन। सचिवहरू लानुभयो, इभन उहाँकै मन्त्रालयका मन्त्रीहरूलाई पनि नसोधिकन आफूले एकलौटी ढङ्गले गर्नुभयो। हामीलाई मात्र सोध्नु भएन भन्ने चिन्ता होइन, उहाँकै मन्त्रीहरूलाई पनि सोधिदिनु भएन। दोस्रो कुरा भयो। तेस्रो कुरा 9 गतेको जो हामीले एकता कार्यक्रम गर्ने ब्यानर बनाउने कसै संयोजन समिति छ, अध्यक्षको विचार अलिकति कस्तो बनाउने के गर्ने नभनिकन उहाँले आफ्नै ढङ्गले गरिदिनु भयो। त्यसले गर्दा तपाईँको यो चाहिँ एकलकाटेपन, यो प्रवृत्ति चेन्ज गर्नुपर्छ है। यसरी चाहिँ दुईटा पार्टीको यत्रो योजनाका साथ एकता गर्दैछौँ, यसले चाहिँ कहीँ न कहीँ चाहिँ ऊ गरेको छ, औठारो पारेको छ। जस्तो चाहिँ मोदी आउँदाखेरि अरुण तेस्रोको चाहिँ जुन शिलान्यास भयो त्यसमा चाहिँ ऊर्जा मन्त्रीलाई नै छुटाउनु भयो उहाँले।
ऊर्जा मन्त्री छुटे।
उहाँलाई के लाग्ने भने मैले राम्रो काम गरेको छु त्यस कारण भइहाल्छ भने जस्तो उहाँमा जुन खालको मनै हो भन्ने खालको जो अलिकति अहमता प्रवृत्ति हामीमा मात्रै होइन उहाँकै पार्टी सञ्चालनमा पनि बिचबिचमा जो आउने गर्थ्यो, यो चिज करेक्सन गर्नुपर्छ। कम्युनिस्ट भनेको सामूहिक अभिव्यक्ति हो है, सिङ्गल भनेर त राजैले गर्थ्यो नि त, जति गर्ने हो जे गर्थ्यो गर्थ्यो उसैले। त्यस कारण चाहिँ कम्युनिस्ट भनेको चाहिँ सामूहिक चिज हो, सामूहिक छलफलबाट मात्रै अगाडि बढ्नुपर्छ भनेर भनेको हो।
हुन त तपाईँहरूको एकीकरणका लागि यत्रो प्रयास भइरहेको बेलामा
त्यसले गर्दा अहिले तपाईँले किन भनेर क्वेसन गरे हुनाले मैले त्यो जवाब यही हो, पर्याप्त जवाब। कहीँ न कहीँ ग्याप रह्यो, ल्याप्सेस रह्यो, त्यसले गर्दा चाहिँ अहिले यो फेरि अस्ति त्यो दुईटा अध्यक्षहरूको बिचमा बसेर अनि ऊर्जा मन्त्री र प्रधानमन्त्रीजी पनि बसेर सबै चिज भएको छ। तर त्यसले एकता नै भनिने अर्थमा थिएन, कार्यशैलीगत रूपमा चाहिँ छलफल भएको हुनाले अब त्यो चिज अहिले चाहिँ प्रष्ट भएको छ। अब चाहिँ सामूहिक रूपमा जाने भने
नेपाली राजनीतिक दल र नेताको चरित्र अलिकति स्मरण गराउन खोजे। तपाईँको एकताको प्रक्रियामा मेरो प्रश्न तपाईँलाई सायद चित्त नबुझ्न पनि सक्ला। जब कङ्ग्रेस र एमालेको सरकार थियो, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, सहमति अनुसार भएन भनेर तपाईँहरूले ओलीलाई प्रधानमन्त्री बनाउन जोड दिनुभयो, प्रमुख सत्ता साझेदारको भूमिका खेल्नुभयो। कङ्ग्रेसले संसदमा गएर उम्मेदवारी दियो, तिनै सुशील कोइरालालाई बदनाम गरियो। त्यसपछि आएर सँगसँगै टाउको जोडी जोडी सरकार चलाइराख्नु भएको थियो। एकाएक तपाईँहरू कङ्ग्रेससँग सरकार बनाउन जानुभयो, एमाले पत्तै पाएन। झन्डै एकपल्ट छलफल जाँदाखेरि पब्लिकको एउटा दबावले रोकिनु भयो। त्यसपछि तपाईँहरूको अहिलेको प्रवृत्ति हेर्ने हो भने कङ्ग्रेससँग छोडेर तपाईँहरू फेरि एमालेसँग कङ्ग्रेसलाई थाहा नहुने गरी निर्वाचनको पूर्व सन्ध्यामा वाम एकीकरणमा आउनुभयो। भनेपछि अहिले नैतिक रूपमा त्यो प्रश्न गर्न मिल्छ तपाईँलाई मात्रै होइन, एमाले, माओवादी, कङ्ग्रेस कुनै पनि पार्टीका नेताको चरित्र एक सदाबहार एक नासको कहाँ पाउनु भएको छ?
पाइँदैन त नि, त्यो पाइँदैन, हुँदैन पनि।
अनि हामी विगतलाई भुल्न सक्छौँ?
त्यो यो राजनीतिक खेलमा, सत्ताको चाहिँ खेलमा मान्छेले आफ्नो अनुकूलतामा चाहिँ जाने कोसिस सबैले गर्छन्, गरिरहेका छन्, होइन?
किन चिन्ता लिनु त? हिजो हामीले त्यही गरेर आएका हौँ होइन?
होइन होइन, त्यो र यो फरक विषय हो, एकदम नितान्त फरक विषय हो यो दुईटा।
संस्कार बसाल्न त प्रयास गरे, आफूमा पर्दा फरक लाग्ने मात्रै हो।
अहिले हामी एउटै पार्टीको चाहिँ प्रक्रियामा छौँ, संयुक्त लिडरसिपको प्रक्रियामा छौँ, दुईटा अध्यक्ष हुनुहुन्छ। त्यो बेला अलग अलग पार्टीको कुरा थियो। त्यो बेला हामीले तपाईँले हाम्रो तर्फबाट खेलिएको चाहिँ भूमिका भन्नुहुन्छ भने हामीले त्यो बेला त चाहिँ जुन प्रस्ताव हामीले लगेका थियो त्यो बेला त काङ्ग्रेसले नमाने हो नि त, काङ्ग्रेसले मानेन।
जुन सहमति बनेको थियो त्यो सहमति काङ्ग्रेसले तोडिसकेपछि अनि चाहिँ त्यो स्थिति पैदा भयो। सुशीलजीलाई चाहिँ नराम्रो ढङ्गको चाहिँ धक्का लाग्यो त्यो बेला, यो पक्कै हो। हामी चाहिँ सरकारमा गयौँ, सरकारमा जाँदा एउटा अन्डरस्ट्यान्डिङ भएकै थियो, त्यो कुरा चाहिँ व्यापक मिडियामा आयो। 9 महिनापछि चाहिँ अध्यक्ष चाहिँ प्रधानमन्त्री बन्ने भन्ने थियो हाम्रो श्रद्धेय अध्यक्ष। त्यो बेला एमाले चाहिँ त्यतातिर कान पुर्सा लान, ऊ चाहिँ त अर्को अर्कोतिर गइसकेपछि त्यसो भए ठिकै छ त हामी पनि भने हामी काङ्ग्रेससँग संयुक्त सरकार बनायौँ, बनाएकै हो। अहिले 2-4 ठाउँमा लोकल इलेक्सनमा चाहिँ त्यो खालको चाहिँ गठबन्धन बनाएकै हो। तर अहिले यो जुन ढङ्गले हामीले चाहिँ गठबन्धन एमालेसँग गऱ्यौँ, यो मात्रै चुनावी गठबन्धन थिएन, मात्रै प्रधानमन्त्री बनाउने र मात्रै पार्टी अध्यक्ष बन्नेसँग छैन। यो दीर्घकालीन वैचारिक राजनैतिक एउटा चाहिँ एजेन्डाका साथ अगाडि बढेको हुनाले त्यो र यो प्रसङ्ग अलग हो।
यहीँनिर जोड्न चाहन्छु, तपाईँको यो मुद्दामा थप प्रश्न हुन के खोजे भने तपाईँले भन्नुभयो पार्टी एकीकरण र वाम गठबन्धनसँग मात्रै जोडिएको कुरा होइन।
तर
वास्तविकता यही हो कि जनताले दिएको मत अनुसार कोलिसन गभर्मेन्ट छ, दुवै पार्टीले मिलेर चलाइराख्नु भएको छ भने त मुलुक बनाउने दुईजना यत्रा चर्चित भनिएका नेताहरूका बीचमा हरेक दिन साझा आज भएका निर्णयका बारेमा छलफल, भोलिका निर्णयका लागि दीर्घकालीन योजनाहरूका बारेमा, अहिलेका योजनाहरूका बारेमा छलफल हुनुपर्नेमा पार्टी एकीकरणका लागि पनि महिनौपछि भेट भएको सुन्न पाइन्छ।
भएन,
अनि त्यो मतलाई त्यसरी खेर फालेर तपाईँहरू उद्देश्य हाम्रो के हो भनेर भन्न मिल्छ?
एकदम ठिक हो। म त तपाईँले भनेको कुरो यही एन्सर हुन्छ मेरो, पाइँदैन, मिल्दैन, हुनुहुन्न। त्यो कहीँ न कहीँ व्यक्तिगत स्वभाव प्रवृत्तिको कारणले जो देखा परेको छ त्यसलाई अन्त गरेर तपाईँले नै भने झैँ सामूहिक अभिव्यक्ति दिएर सामूहिक छलफलबाट सम्बन्धित पक्षहरू बसेर एउटा निष्कर्षमा पुगेर त्यसलाई कार्यान्वयन जानुपर्छ भन्ने माग हाम्रो हो। तपाईँले जे भन्नुभएको छ त्यही हो, तर व्यक्तिगत
माग होइन, त्यसको हिस्सेदार हो, पहल पनि गर्नु पर्यो नि।
गर्नु पर्यो होइन।
तपाईँहरू माग्ने ठाउँमा हुनुहुन्न, जवाफ दिने ठाउँमा हुनुहुन्छ।
त्यही त माग भनेको जनताको माग त्यो हो नि त, तपाईँ हाम्रो माग त्यही हो नि। यो भएर जाओस्, एकता चाहिँ एउटा सुदृढ बनाएर जाओस्, राम्रो सन्देश जाओस्, जनताका अपेक्षाहरू पुरा गरोस्, स्थिर राजनीतिक चाहिँ एउटा स्थिरता पैदा गरोस्। 6-6 महिना 9-9 महिनामा चाहिँ नेपाली जनताले चाहिँ जुन खालको प्रधानमन्त्री बिहोर्न परेको थियो, कमसेकम 5वटा वर्षलाई एउटा प्रधानमन्त्री, एउटै सरकार, एउटै योजनामा चाहिँ देश जाओस् भन्ने जो माग जनताको थियो, त्यो मागलाई पुरा गर्नको निम्ति सम्बन्धित पक्षहरूको बिचमा को बुझाइ चाहिँ एकरूपतामा आउनुपर्छ भन्ने हो नि। मैले यता भन्न खोजेको त्यसैको निम्ति हाम्रो चाहिँ अहिलेको पहल कदमी हो। त्यसैको निम्ति कहीँ न कहीँ त्यहाँ चाहिँ कमजोरी भयो भनेपछि चाहिँ तपाईँले चाहिँ पातालियो पातालियो भने त्यही कारणले चाहिँ बाहिर देखिएको, तर भित्र चाहिँ पातालिएको थिएन। तपाईँ एउटा कुरा चाहिँ यो चाहिँ लेखेर राख्नुहोस्, म चाहिँ यो तपाईँको राष्ट्रिय मिडिया हो, के भन्छ भने यो बजेट एउटै चाहिँ पार्टीले ल्याउँदैछ,
त्यहाँपछि तपाईँहरूसँग छलफल भएको छैन।
भइसकेको छ, छलफल भएको छ, एकीकरण हुन्छ, बजेट अगावै एकीकरण गर्ने
एकीकरण हुन्छ, बजेट आगावै। यस्ता अभिव्यक्तिले नै शङ्का आइदियो। तपाईँहरू पुरा सेन्टेन्स बोल्नुहुन्न अनि चिन्ता गर्नुहुन्छ कि मिडियाले।
होइन, त्यो दिशातिर नेताहरू लाग्नु भएको छ। अब एउटै चाहिँ पार्टीले चाहिँ बजेट ल्याउने भनेर नेताहरू लागिसक्नु भएको छ। टेक्निकल्ली कहीँ रोक्यो भने त्योभन्दा अगाडि नै डेट सबै तय हुन्छ, यो दिन एकता हुन्छ भनेर भावनात्मक टेक्निकल्ली एउटै नबने पनि भावनात्मक रूपमा एउटै एकता
भनेपछि यो बजेट कि एउटा पार्टीले ल्याउँछ कि एउटा भावनाले ल्याउँछ, हैन?
ल्याउँछ।
डेट फरक पर्न सक्छ।
यो एकता हुँदैन कि भनेर जसले आशंका गरेको छ त्यो बिल्कुल गलत हो।
हिजो प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्तिमा भन्नुभएको छ कि मिडियाले यता र यता फर्केको फोटो राखेर हामीलाई जसरी भनेका छन्, हामी पनि त्यो पार्टी एकीकरण नहोस् भन्ने र लागेकाहरूलाई सहन सक्ने क्षमता वृद्धि गर्न अलि लम्ब्याइराखेका छौँ भनेर भन्नुभएको छ। आफ्नो राम्रो काम गरे भइहाल्यो नि, तपाईँहरूले अरूको क्षमता किन जाँच्नुहुन्छ?
त्यो गर्ने चाहिँ यसो हो, भएको के हो भनेदेखि मैले मिडिया भनेर चाहिँ मैले आम प्रवृत्तिको मात्रै कुरा गर्दैछु, कुनै एउटा मिडिया विशेषलाई मैले गर्दैन। मिडियाको चाहिँ एउटा आफ्नो एउटा महत्त्व छ, आवश्यकता छ, एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेकै छ नेपालको चाहिँ राजनीतिक परिवर्तनको निम्ति, त्यो एउटा ठाउँ हो। तर चाहिँ मैले चाहिँ अस्ति एउटा इन्टरभ्यू दिएँ मैले अनलाइनमा टिभीमा, अनि चाहिँ सकेपछि म यो शीर्षक राखिदिन्छु है भने, त्यो आधा मैले बोलेको आधा कुरो नि कि अहिले
अघिको एकै पार्टीले ल्याउँछ भन्ने कुरा।
होइन होइन त्यो होइन, कि ओलीकै बारेमा हो, सम्माननीय प्रधानमन्त्रीकै बारेमा हो। ओलीजीको राष्ट्रवाद अहिले अलिकति खस्कियो, एक ढङ्गले भन्यो भने ध्वस्त बनाउन खोजे अहिले भनेर मैले के यति भनेको थिएँ, म शीर्षक यही राखिदिन्छु है भन्नुभयो उहाँले। मेरो तात्पर्य त त्यो होइन, अरू पनि थियो, मेरो व्याख्या थियो।
पछाडि पनि सेन्टेन्स थियो।
मिडियाको चाहिँ एउटा चाहिँ समस्या भनौँ, मिडियाको एउटा प्रवृत्ति भनौँ कि ध्यान आकर्षण जे गर्दा हुन्छ। म अस्ति एक दिन चाहिँ पढेँ, एमालेका नेता ओलीको चाहिँ असामयिक निधन भन्यो शीर्षकमा। अब यसो हेर्छ नि मान्छेले त, गएर हेरेको एउटा गाउँ कमिटीको चाहिँ कुनै ओली थरको चाहिँ नेता एक्सिडेन्टमा मरेर थिए। एउटा हुन्छ नि, यो चाहनाको कारणले गर्दा थोरै हुँदा केपीजीको यता फर्केको उता फर्केको गर्दा ओहो के भएछ, बिचमा चाहिँ त्यो चट्याङ परेको चाहिँ त्यो राखेर के होला भनेर ध्यान आकर्षण गर्ने एउटा हो।
म तपाईँलाई
त्यसले गर्दा केही चाहिँ भ्रमहरू पनि गयो।
फेरि पनि जोड्न के खोज्छु भने, फेरि पनि के जोड्न खोजेँ भने,
तर कुरा चाहिँ सत्य कुरा के हो भने एकता अनिवार्य छ, अपरिहार्य छ। यो विचार राजनीतिको कुरा हो, यो कुनै टेक्निकल को अध्यक्ष बन्ने को प्रधानमन्त्री बन्नेसँग सम्बन्धित बन्न त पर्छ नै, भन्दाखेरि त्यहाँ पनि समानता न्यायोचित हुनुपर्छ भन्ने माग हो। तर मुख्य कुरा विचार राजनीतिको कुरा केन्द्रमा राखेर गरिने एकता भएको हुनाले एकता हुन्छ।
तपाईँलाई म के जोड्न खोजेँ भने, मलाई पनि चित्त दुख्छ कि यस्तो पत्रकारितामा काम गर्न मलाई पनि व्यक्तिगत रूपमा मन पर्दैन, तर सुधार त फेरि तपाईँको हातमा छ नि। अहिले पत्रकार महासङ्घका अध्यक्ष तपाईँको पार्टीको नेता भइसकेका व्यक्ति छन्। हेर्नुहोस् है, टिकट दिलाउने बेलामा तपाईँहरूले लबिङ गर्नुभएको हो। म कुनै पार्टीको पनि सदस्यता लिएको छैन, मैले कहीँ कतै टिकट पाउँदिनँ, मलाई राम्रोसँग थाहा छ भोलिको दिनमा यो हाम्रो विडम्बना हो। एउटा सक्रिय व्यक्तिले, निष्पक्ष व्यक्तिले कहीँ कतै स्थान पाउँदैन। सरकारको प्रवक्ता सूचना मन्त्री रहन्छ होइन, प्रेस काउन्सिल छ, किन कारबाही नगरेको त्यस्ता जथाभावी लेख्ने बोल्ने सञ्चार माध्यमलाई किन जथाभावी होइन?
जथाभावी पनि होइन क्या। जस्तो भन्नुहोस् मान्नुहोस्, केपी ओलीजीले ऊर्जा मन्त्रीलाई बोलाउनु भएन हो, सत्य हो। ऊर्जा मन्त्रीले चित्त दुखाउनु भयो अथवा पार्टीले, हाम्रो पार्टीले किन नबोलायो भनेर चाहिँ राख्नुभयो विषय, मतभेद त भयो।
भयो,
तर यसको अर्थ यो होइन कि बिचमा चाहिँ त्यो खालको चट्याङै परेर त्यो खालको भएको त होइन।
चट्याङै पर्यो।
अब के भन्नुहुन्छ त्यसलाई, के कसरी सुधार गर्ने हो
अनि तपाईँहरूले चाहिँ चुनावमा गएर भाषण गर्दाखेरि 10,000 मेगावाट विद्युत दिन्छौँ भन्न हुने, गाउँ गाउँमा पानीको धारा पुर्याउँछौँ, तपाईँलाई कृषकहरूलाई सिँचाइको व्यवस्था गर्छौँ, नहर र कुलो पुर्याउँछौँ भन्न हुने, 10 वर्षसम्म एउटा कुलो र एउटा धारा जोड्न नहुने, झुटो अभिव्यक्ति दिन हुने, पत्रकारले चट्याङ राख्यो त के फरक पर्यो?
भन्ने हो। मैले त्यति धेरै आपत्ति बनाइनँ क्या।
सिकेको त तपाईँहरूबाट हो नि।
मैले भन्न खोजेको मतलब यस्ता चिजलाई आधार बनाएर जनतामा एउटा खालको जान्छ। मैले त्यो आपत्ति यो चाहिँ एकदम गलत भयो मैले भन्न खोजेको होइन, त्यो चाहिँ होइन।
पब्लिकलाई कति आपत्ति होला कि तपाईँहरूका झुटा भाषण सम्झेर।
तपाईँले चाहिँ भने हुनाले फोटो यता फर्केको उता फर्केको हामीलाई त्यो त त्यहाँभित्र चाहिँ दुइटै हो क्या। एउटा अलिअलि समस्या हो, अलिअलि समस्या हो, त्यो समस्यालाई अलिक बढाएर चाहिँ इन्लार्ज गरेर त्यसलाई चाहिँ भन्ने नि अर्को समस्या हो।
त्यही त भने नि, आफ्नो बारेमा आउँदा कहीँ न कहीँ चित्त त दुख्दो रहेछ नि।
त्यसले गर्दा एउटा हो। अर्को कुरा तपाईँले भनेको कुरा सत्य हो। 10,000 मेगावाट बिजुली हामी ल्याउँछौँ, ल्याउने आधार छ, ल्याउँछौँ भनेको छ। तर ल्याउने वातावरण अहिलेसम्म किन बनेन, के भयो भन्दा तपाईँ एउटालाई चाहिँ एउटा विद्युत 100 मेगावाटको विद्युतको निम्ति एउटा सरकारले चाहिँ सहमति गर्छ, 6 महिना त्यसलाई कार्यान्वयनमा जाँदा नजाँदा त्यसमा सहमति कायम गर्दा नगर्दा अर्को सरकार आउँछ, अर्को सरकारले त्यतातिर हेर्दैन।
अब आउँदैन होला नि।
अब हेर्नु होला, अब 5वटा वर्षमा यो सरकार, त्यसपछि पनि चाहिँ अब मैले त फेरि
अब 4.5 वर्ष, फेरि तपाईँहरू 2 वर्ष पुगेपछि पनि 5 वर्ष बाँकी छ भनी सोच्नु होला।
नेताहरूले भन्ने यस्तै हो भनिहाल्नुहुन्छ तपाईँहरू पनि, हामी पनि फेरि भन्ने बानी नै छ, भनिहाल्छौँ हामी पनि। अबको 10वटा वर्ष यो एकता भएपछि योभन्दा विकल्प जनताले खोज्दैन पनि। 5 वर्षमा हामी आधार तयार पर्छौँ, अबको 10 वर्षमा नेपाल, हुन त हिजो हामीले चाहिँ नेपाल
तपाईँको दृढता त राम्रो छ,
दृढता होइन, आवश्यकता पनि हो, सम्भावना पनि हो। आवश्यकता र सम्भावनाको बिचलाई समायोजन गरेर लिएर जाने क्षमता सहितको सरकार निर्माण गरेर त्यो पार्टी निर्माण गरेर अगाडि बढ्छौँ। यसमा दुविधा छैन, दुविधा छैन, दुविधा लिन पनि हुन्न। कमसेकम मेरो चाहिँ फेरि आग्रह कहाँनिर हो तपाईँहरू सबै साथीहरूसँग भने कि यो सम्भावनाको अझ मजबुत बनाउनको निम्ति, त्यसलाई टेवा दिनको निम्ति पनि तपाईँहरूको चाहिँ उत्तिकै सहयोगको आवश्यक पर्छ सबैको।
सिन्डिकेटमा तोड्नमा सबैको सहयोग रह्यो नि होइन, किनकि त्यो राम्रो काम थियो।
रह्यो, राम्रो काम थियो।
राम्रो काम अगाडि बढाउनुहोस् न। वर्षमान पुन रिसाए कि या शक्तिबहादुर बस्नेत रिसाए कि या ओलीले केही भने कि, त्यो कुरामा तपाईँहरू नजानुहोस् न। अनि जस्तो विशाल मिसन छ, विशाल मन लिएर अगाडि बढ्नुहोस्, तपाईँहरूलाई त साथ दिइहाल्छन् नि।
जान्छौँ जान्छौँ जान्छौँ, त्यसमा त दुविधै छैन। एउटा मैले अघि नै एउटा कुरो भनेको थिएँ क्या, मान्छे आफै, मैले उदाहरण मात्रै दिएँ, तपाईँ तरकारी किन्न जानुहुन्छ बजारमा, तपाईँ एउटा करेला रोज्नुहुन्छ, हरियो करेला लिने कि सेतो करेला लिने भनेर तपाईँ त्यहाँ दुविधामा पर्नुहुन्छ नि। तपाईँ सिङ्गलै हो, एक्लै हो, र पनि तपाईँ दुविधा पर्नुहुन्छ। एक दिन गएर हरियो ल्याउनु भने अर्को दिन गएर सेतो करेला ल्याउनुहुन्छ, भिन्डी एक दिन अलि लामो ठुलो ल्याउनुहुन्छ भने अर्को दिन अलि मसिनो ल्याउनु होला, होइन? त्यस्तै जस्तो एउटै मान्छेमा त दुविधा भइरहेकै स्थितिमा यत्रो समाज, यत्रो पार्टी, यत्रो देश सञ्चालनमा बोल्यो एउटाले बोल्ने बित्तिकै सबैको त्यही बोली नै आउनुपर्छ भन्ने होइन। विविध दृष्टिकोण छन्, विभिन्न सोच छन्, विभिन्न प्रवृत्तिका मान्छेहरू छन्, तिनीहरूको बिचको एकता हाम्रो जोड कहाँनिर हो भने त्यो सबै प्रवृत्तिहरूलाई एक ठाउँमा ल्याएर बहस र छलफल गरेर एउटा निष्कर्ष निकाल्ने हो। त्यो बहस र छलफल हुँदा बित्तिकै त्यसलाई यो भयो भनेर भन्ने जो प्रवृत्ति छ त्यसको पनि अन्त हुनुपर्छ हामी सबैको, तपाईँहरूलाई मात्रै होइन, नेताहरूलाई नै। मै भन्छु, त्यहाँ गयो चाहिँ तपाईँको चाहिँ खुमलटार गयो, बालुवाटार गयो, अनि प्रधानमन्त्रीले अभिव्यक्त गरेका कुरा, अध्यक्षले अभिव्यक्त गरेका कुरालाई चाहिँ म मेरै ढङ्गले बुझिदिन्छु, अर्कोले अर्कै ढङ्गले बुझ्छ, आफूले जे बुझेको छ त्यही अभिव्यक्त गर्छ। अनि चाहिँ विवादहरू छन् भन्ने जस्तो देखिने एउटा हो। यो सबैको निम्ति केही समय छलफलसँग टाइम लाग्छ, छलफल गरेर
यी त अल्झिने बहाना हुन्, तर आम जनताले बुझ्ने भनेको त काम हो, मासले महसुस गर्ने काम हो, व्यक्तिले होइन।
काम हो। प्र्याक्टिकल्ली चाहिँ खोज्छ जनताले,
व्यक्तिलाई त तपाईँले कतिले जीएम बनाउनुहुन्छ, कतिलाई तपाईँहरूले विदेश भ्रमणमा पठाउनुहुन्छ, कतिलाई राजदूत बनाउनुहुन्छ। जनतालाई त्योसँग मतलब छैन, कुलो पुग्यो कि पुगेन, बेच्न पायो कि पाएन उत्पादन, बसमा काठमाडौँसम्म जोडिए कि जोडे कि जोडिएन, पढेको छोराछोरीले रोजगारी पायो कि पाएन, त्यहाँ ध्यान छ।
रोजगारी पाए कि पाएन, पढ्न पाए कि पाएन, पाए कि पाएन, ठिक हो।
तपाईँहरू कति लड्नुहुन्छ, कुनै सुनसरीको एउटा सर्वसाधारणलाई मतलब छ?
अब अब अब
छैन।
छैन, त्यो त हाम्रो हो त नि।
त तपाईँहरूको लडाइँ हो नि, मिलाउनुहोस् न तपाईँहरू।
त्यो लडाइँ, मैले त्यो दुईवटा कुरा हो, यो लडाइँमा पनि सबैको सहयोग र साथ हुन पर्यो। र जुन मिसन हामीले अगाडि बढाइरहेका छौँ नि, अब जो जाँदैछ देशको, तपाईँले रोजगारीको कुरा गर्नुभएको छ, शिक्षा स्वास्थ्यको कुरा गरिराख्नु भएको छ, हामी सबैले भनिराखेकै छौँ, जनताको अपेक्षा त्यो छ। त्यो पुरा गर्नको निम्ति त फेरि राजनीतिक व्यवस्था नै हो मुख्य कुरा, राजनीतिले गाइड गर्ने हो, त्यो त हो त। फेरि सत्य त आफैमा छ। जतिसुकै नेताहरूलाई गाली गर्छन् मान्छेले, चुनाव आउँदा त जसले बढी गाली गर्छ उही झन्डा लिएर हिँड्छ, किनकि यो त आवश्यक तत्त्व नै हो देश सञ्चालनको निम्ति, देश निर्माणको निम्ति, विकासको निम्ति। राजनीति नहुँदा त शून्यतामा त देश चल्दैन, अनिवार्य शर्त पनि हो राजनीति।
त्यसलाई सौभाग्य सम्झिनुहोस् न, दम्बको रूपमा भन्नुभन्दा पनि।
त्यसलाई हो त नि, दम्म होइन, त्यो आवश्यकता भन्दैछु मैले, अनिवार्य आवश्यकता हो। त्यो आवश्यकता हो भन्ने कुरालाई महसुस गरेर त्यसलाई पनि सुदृढ गर्ने चाहिँ सबै जनताको चाहिँ सहभागिता सहित आन्दोलनलाई सुदृढ गरेर लिएर जाने कुरा पनि उत्तिकै आवश्यकता हो।
समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता नारायण दाहाल। माउन्टेन संवादमा कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।